हस् सर, हस् हस्, हालिदिन्छु। सेट भइगयो नि यार, स्पिडमा पऱ्यो। राख्छु राख्छु सर, आइरहेको छु। स्पिडमा हो सर?
हेरौँ, कार मात्रै हेरौँ।
स्पिडमा पऱ्यो हो सर म?
हजुर हजुर, पर्नु भयो है।
ए
कति
कति पऱ्यो सर?
चाबी राखेको म राखेन।
कतिमा पऱ्यो सर म?
66 कारमै पर्नु भयो हजुर है।
66।
किन हाल्यो बाबु यो?
हजुर, यो लड्यो भने यो फुट्दैन, त्यही भएर यो फुटाउँदैन क्या लड्यो भने, त्यही भएर हो।
सर यो किन हाल्नु भयो?
66 भन्नुभयो होइन?
66।
66 भन्नुभयो। यहाँ हेर्दै हुनुहुन्छ।
ल
हजुर,
ल, फोटो खिच्ने खिच्ने सिट नम्बर फोटो खिच्ने है। त्यसो हामी युट्युबमा त आइँदैन नि होइन?
युट्युबमा आइन्छ हो।
हजुर, अनि तपाईँ क्लास चाहिँ लिनु अनिवार्य गर्नुपर्छ, लिनुपर्छ है।
अनि यो कहाँ लिन आउनुपर्ने म?
क्लास चाहिँ यो चुनदेवी भन्ने थाहा छ हजुर है?
ए उहाँ अगाडि।
चुनदेवी थोरै अब ट्राफिक आउँदैछ।
अनि त्यहाँ अब यही
9 बजीबाट 2 बजीसम्म हुन्छ माता क्लास।
यो चिट यही देखाउने हो अहिले फोटो खिच्या?
हजुर हजुर, सिट नम्बर फोटो खिच्नु भएको छ होइन?
हजुर।
हो, त्यो सिट नम्बरमा चाहिँ यो सिट नम्बर हाल्नु
ए हुन्छ, यो त्यस्तो सो होइन, यो लड्यो भने यो फुट्दैन, त्यही भएर हालेको। Hello beautiful people, welcome back to my channel RG Rider Vlogs है। सो हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु है। अनि अहिले चाहिँ ठ्याक्कै तिनकुनेको जाममा आइपुगेँ, तिनकुनेको जाममा आइपुगेँ ठ्याक्कै है। म चाहिँ अहिले है काठमाडौँ थिएँ, अनि आज घर फर्किन लागेको है। त्यही हो, घर जान लागेको। अघि 7 बजे ट्याक्कै हिँडेको म चाहिँ है। अहिले 7:15 7:30 त्यस्तै भयो होला सायद। ल जाम पनि खुल्यो, हिँडेको। अब बाडी जानुपर्ने हुन्छ म चाहिँ घरतिर। त्यही हिजो बेलुकातिर आएको थिएँ म, काम परेर बेलुकातिर आएको थिएँ। बेलुका भन्दा नि म कति बजे निस्क्यो भने फेरि यहाँ जाम पऱ्यो। छ्या, कति जाम हुन्छ हौ बेलुकातिर। कति भने त्यही म सायद 5 बजे होला सायद, 5 बजीतिर निस्किएको थिएँ। अनि आयो, अनि अहिले चाहिँ अब फर्किन लाग्यो है। आउनु चाहिँ हिजै आएको। छ्या, कति जाममा पर्छ यार, दिमाग खराब टाइट। बिहान बिहान पनि के साह्रो प्याको है, प्याक छ हौ गाडी त, चाडबाड आएको जस्तो। बिहान बिहानै यस्तो प्याक छ। मेरो चाहिँ भ्लग बनाउने ठेगानै हुँदैन क्या होइन। अब कहिले कहाँ हिँड्नुपर्छ, कहिले कहाँ हिँड्नुपर्छ होइन, हिँडिरहनुपर्छ। अनि अब फिक्स यहाँ जान्छु भनेर भ्लग हुँदै हुँदैन कि। अब शनिबार शनिबार चाहिँ फिक्स नै हुन्छ होइन, म यहाँ जान्छु भनेर निस्किन्छु, नभए मेरो फिक्स नै हुँदैन कि। म कुन बेला कहाँ हिँड्नुपर्छ, कुन बेला कहाँ हिँड्नुपर्छ, अनि ठ्याक्क त्यही भ्लग हानिदिन्छु कि म, त्यही बनाइदिन्छु कि। अनि अहिले पनि अब हिजै म बेलुका यहाँ काम परेर आएको थिएँ, अब बेलुका अँध्यारोमा त के बनाउनु होइन, हिजो चाहिँ बनाएन। अनि त्यही हो, आज फर्केको। फर्किँदाखेरि यसो मोटो भ्लग मात्र भयो नि, हानौँ न के छ र होइन, जस्तो छ त्यस्तै हाल्ने त हो नि भ्लग होइन। अब नभएको कन्टेन्ट त कहाँ खोज्न जानु होइन। पहिला सुरुमा अब यस्तै त हो नि। हिजो एउटा मात्र हुडी लाएर आएको थिएँ यार, कस्तो लास्ट चिसो हान्यो हौ मलाई त। झन् हिजो हतार हतारमा हिँडिहालेँ, एउटा मात्र हुडी लाएर आएको थिएँ, क्या लास्ट चिसो हानिरहेको छ हावाले त। माक्सम बाइकमा हिँड्दा त गममा परेर लुगै लाउनै पर्छ यार, लास्ट हावा हान्छ चिसो छातीमा क्या, लास्ट पछि गएपछि पछि गएर लास्ट असर गर्छ। क्या हावा हानिरहेछ छातीमा, चिसो भइरहेछ। गफै गफमा राधे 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 बिल्डिङ अगाडि आइसकेछ है, कति चाँडो। Set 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 म हस् सर, हस् हस्, हालिदिन्छु। सेट भइगयो नि यार, स्पिडमा पऱ्यो। राख्छु राख्छु सर, आइरहेको छु। स्पिडमा हो सर?
कार मात्रै हेरौँ।
स्पिडमा पऱ्यो हो सर म?
हजुर हजुर, पर्नु भयो है।
ए कति पऱ्यो सर? कतिमा पऱ्यो सर म?
66 कारमै पर्नु भयो हजुर है।
66मा हो।
यहाँ किन हाल्यो बाबु यो?
हजुर, यो लड्यो भने यो फुट्दैन, त्यही भएर यो फुटाउँदैन क्या लड्यो भने, त्यही भएर हो।
सर यो किन हाल्नु भयो? हो तल मोटरसाइकल भयो भने।
फलामले मोरिदियो भने त झन् पुरा हुन्छ नि। लाइसेन्स नारीमा छ, लाइसेन्स छ, नारी चाहिन्छ है।
नागरिक एप छैन नि सर। अँ भन् त ल। ए म आउँदिनँ भाइ, म फर्केको। अँ आउँछु भने भ्याएन, म फर्केको है। आउँछु भने फर्केको, म त झ्याउ लाग्यो। अनि म त्यो चाबेल आएको थिएँ, अनि हिजो आएको थिएँ। ल म फर्केको, चेकिङमा पऱ्यो यार म। आयो दिमाग खराब, स्पिड चेकिङमा पऱ्यो गाइज। जाने नचाउँदै आइरहेको थियो, दिमाग खराब भइहाल्यो नि। कतिको चिट काट्ने भयो अब, दिमाग खराब। 66 धेरै त परेर रहन्छ, धन्न ओभरमा आयो दस, अरू बेला बत्तर आइन्थ्यो। सबले नागरिक एप नागरिक एप भन्छ, के हो यो मलाई पनि थाहा छैन है, मैले पनि डाउनलोड चाहिँ गरेको छैन। सबजना स्पिडमा पऱ्यो पऱ्यो। स्कुटी पनि हो, झ्याउ भइगयो नि।
यसो कति रे? 60 कति रे?
66 भन्नुभयो होइन?
66।
66 भन्नुभयो।
दिमागले काम गर्दैन
यहाँ हेर्दै हुनुहुन्छ।
ल ल, फोटो खिच्ने भए खिच्ने, सिट नम्बर फोटो खिच्ने है। त्यसो हामी युट्युबमा त आइँदैन नि होइन?
युट्युबमा आइन्छ।
यो चाहिँ फोटो खिच्ने।
मैले मोबाइल कहाँ राखेँ फेरि पख्नु ल।
A 26 80898998 है।
ए अहिले यसरी पो हो।
हजुर, अनि तपाईँ क्लास चाहिँ लिनु अनिवार्य गर्नुपर्छ, लिनुपर्छ है।
अनि यो कहाँ लिन आउनुपर्ने म?
क्लास चाहिँ यो चुनदेवी भन्ने थाहा छ हजुरलाई? चुनदेवी चुनदेवी थोरै अब ट्राफिक आँदैछ।
ए उहाँ अगाडि। अनि त्यहाँ अब यही
9 बजेबाट 2 बजीसम्म हुन्छ मापस क्लास।
यो चिट यही देखाउने हो अहिले फोटो खिच्या?
हजुर हजुर हजुर,
अनि यो त फेरि अनलाइन तिर्नुपर्ने होला नि होइन?
अनलाइन दिनुपर्छ। अनलाइन दिनु त तपाईँले
अनलाइन भने त्यो अहिले तपाईँले नै त्यो होइन, अघि नागरिक एप के भन्नुभएको थियो नि त्यसबाट त होइन नि?
सेवा खल्ती आइन होइन होइन,
ए त्यो फेरि छैन क्या मेरो, त्यही भएर। ए
सिट नम्बर फोटो खिच्नु भएको छ होइन?
हजुर।
हो, त्यो सिट नम्बरमा चाहिँ यो सिट नम्बर हाल्नु।
ए हुन्छ, यो त्यस्तो सो होइन, यो लड्यो भने यो फुट्दैन, त्यही भएर हालेको।
तर यो राख्नु भएको छ यो तपाईँलाई यसले गर्दा नै अप्ठ्यारो भयो।
हजुर।
यो कम्पनीबाट आएको भन्दा हामीले पछाडि थप्न मिल्दैन क्या है।
हजुर ए हुन्छ। हे झ्याउ भयो त केटा हो, झ्याउ भयो। धेरै भएको थियो स्पिडमा नपरे, फाइनली स्पिडमा परियो। ल खुसी छु म। अब दुखी भएर नि के गर्नु छ र होइन साथी हो। धन्न आज चाहिँ धेरै स्पिडमा परेर भनौँ न, अरू बेला भए लत्तैको स्पिडमा परिन्थ्यो मजाकै। धन्न मोडिफाईको चाहिँ चिट काटिदिनु भएन है। व्हिल कभर छ, यो डन्डी छ, अनि यो छ। मेरी मा मेरोको चिट काटिदियो अरे। ल खुसी लाग्यो चिट काटेर, रमाइलो भयो है। ठिक छ केटा हो, यस्तै हो। अब हामी आज होइन, आज धेरै स्पिडमा परेन भनौँ न, नत्र यो रोडमा आउँदाखेरि परे पनि परोस् भनेर म कहिले काहीँ त बत्तेर यस्तो रन्केर आउँछु होइन, 120 125 पुगिदिन्छ क्या कहिले काहीँ त। धेरै जस्तो म बत्तेर आइरहेको हुन्छु, तर आज चाहिँ बिहान भएर हो होइन, म स्लोमा आइरहेको थिएँ, त्यही भएर 66मा पऱ्यो अरे म।
ठिकै छ, कहिलेकाहीँ पर्नुपर्छ, अनि त्यो कहिलेकाहीँ परेपछि अनि मात्र त्यो हुन्छ नि, के भन्छ त्यो परेपछि मात्र थाहा हुन्छ भन्छ नि होइन। होइन पर्नु त म पहिला पनि परिसकेँ हो, तर फेरि पनि परियो, केही छैन, बेला बेलामा यसो पर्नुपर्छ। क्लास पनि लिनुपर्छ अरे, अब सकियो भने सत्यानाश भइहाल्यो नि अब। ए मेरीमा क्लास चाहिँ नहालिदिनु भयो हुन्थ्यो सरले, कतिचोटि क्लास बस्नु। अस्ति बग्गीखानामा गएर आइयो, फेरि अब यता स्पिड मारे, मामाको भान्जाको काकाको छोराछोरी हो, मलाई त डुबाउने भयो मामाले त। टाइट। ल ठिकै छ केटा हो, अब कहिले आउने हो, अब केही दिनमा आउँला। फेरि कस्तो भने मलाई चाहिँ यो मामाहरूलाई मामै भनौँ न, मामा भन्दाखेरि त्यस्तो नराम्रो होइन होइन, जस्तै अब ट्राफिक पुलिसहरूलाई अब मलाई यो रिक्वेस्ट गरिरहनै मन लाग्दैन क्या मलाई चाहिँ है। अब मान्छेहरू भन्छ रिक्वेस्ट गरेपछि छोडिदिन्छन् यताउता, जस्तै हाम्रो एमआरबी दाजुले पनि भन्नुभएको थियो रिक्वेस्ट गर्नुपर्छ मान्नुहुन्छ भन्नुहुन्थ्यो होइन। ठिक हो, कुरा त ठिक हो, तर मलाई चाहिँ रिक्वेस्ट गर्नु मन लाग्दैन, किनकि म चाहिँ अहिले जति पनि परेँ होइन, जहाँ पनि परेँ, तर रिक्वेस्ट गरेर अहिलेसम्म कसैले पनि मान्नु भएन क्या। त्यही भएर म चाहिँ कसैलाई रिक्वेस्ट गर्नै मन लाग्दैन क्या, ट्राफिक मामाहरूलाई, पुलिसहरूलाई होइन। जस्तै होइन मान्छेहरू अब होइन एकचोटि अब भयो गल्ती भयो छोडिदिनु नयाँ भन्छ नि त मान्छेहरूले, रिक्वेस्ट गर्छ होइन, तर मलाई चाहिँ भन्नै मन लाग्दैन, रिक्वेस्ट गर्नै मन लाग्दैन, किनकि उहाँहरूले हामीले भनेको मान्ने नै होइन। पहिला नम्बरमा सुन्दै सुन्दैन हाम्रो कुरा त, हामीले गल्ती गरिसकेपछि त उहाँहरूले चिट काट्छ काट्छ क्या, रिक्वेस्ट गरेर कामै छैन। तर मलाई चाहिँ भन्नु होला है, अब जम्मा 66 त हो नि होइन, अब 66 अब अलिक धेरै पऱ्यो भयो नि हो भन्नु, अब जम्मा 66 नै त छ होइन, तर होइन अब त्यहाँ 50भन्दा माथि चाहिँ कुदाउन त मिल्दैन, तर 60सम्म चाहिँ कुदाउन, 60सम्म परेको केही पनि फरक पर्दैन भन्ने चाहिँ मैले सुनेको थिएँ। तर 66 त अब सायद त्यसो रिक्वेस्ट गरे भयो नि छोडिदिन्थ्यो नि होला, तर छोडिदिँदैन। आहा, परेपछि परे परे, मलाई भन्नै मन लाग्दैन। त्यो भएर चिलमा हो। अब के भन्नु त, उहाँहरूको ड्युटी उहाँहरूले गरिरहनु भएको छ, हाम्रो काम हामीले गरिरहेछ होइन। अब हामीले गल्ती गर्छ उहाँहरूले समाउनुहुन्छ, यही त हो नि, के छ र है, कसैलाई नराम्रो भन्दिनँ। लास्ट भोक लागेर आयो यार केटा हो, पेटमा कस्तो नमजाको त्यो, कस्तो त्यो लास्टै भोक लागेपछि कस्तो हुन्छ नि, त्यस्तो भएर आयो क्या मेरो पेट, कस्तो लास्ट नमजाको भोक लागेर आयो क्या मलाई, भोक लाग्यो भोक। ठिक छ, बनेपा जान्छु, बनेपा गएर अनि केही खाजासाजा खाएर अनि मात्र निस्किनु पर्ला है। लास्टै भयो मेरो पेट त भोकले। अब अलिकति साँगाको हिलो र धुलो चाहिँ अलिकति खानै पर्ने हुन्छ हामीले है। साँगामा आइपुग्यो, यहाँ यस्तो हिलो हिलो छ, तर धुलो हुँदैन होला, पानी हालेर रहेछ। ओइ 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 के हो चिप्लिन्छ त बाइक त, पानी हालेर रहेछ, धुलो चाहिँ उड्दैन होला सायद, दिउँसो भयो धुलो वाइल उड्थ्यो। तर यहाँ त पानी परेपछि त अनि यहाँ त के गाडी नै जाँदैन, यहाँ पुरै जाम भएर बस्छ भन्थ्यो, यहाँ उक्लिँदैन अरे, यहाँ पुरै चिप्लिन्छ भन्थ्यो, मलाई थाहा छैन है। यो बाटो म हिँड्ने पनि होइन, नालाको बाटो हिँडिन्छ। अनि आज पनि अब यस्तो कहिलेकाहीँ यसो झुलुक झुलुक आइन्छ, बाटो के कस्तो भयो भनेर हेर्नलाई। आज पनि अब नालाको बाटो हिँड्दा हुन्छ, अब आज पनि यसो आइदिएको, के कस्तो भएछ बाटो हेरिदिउँ न त भनेर ठ्याक्क आइदिएको। आउन चाहिँ बेला बेलामा यसो धुलो खानिरहर रेगे होइन। दामी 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 रोड चाहिँ दामी दामी दामी। अहिले त के का दामी हुनु होइन, अब पुरै पिच भएपछि चाहिँ दामी। तर पुरै त के खाएर पिच हुनु र, अब यता पिच भयो भने उता भत्किसकेको हुन्छ, उता पिच भएपछि उता भत्किसकेको हुन्छ। साँगाको पुल पनि खाली खाली हुन थालेछ है अहिले त। पहिला त्यो साँगाको पहिला फर्स्ट सुरुतिर यो साँगाको पुलमा मान्छे टेक्ने ठाउँ, त्यो खुट्टा हाल्ने ठाउँ हुँदैन थियो क्या, त्यस्तो विधि प्याक हुन्थ्यो। अहिले त मान्छे त खै एक दुईजना मान्छे देख्न नि गाह्रो छ त, एक दुईजना मान्छे पनि छैन रहेछ हौ अहिले त। तर बिहान भएर होला, अब अहिले एकछिन थुप्रिन्छ होला, तर दिउँसो भयो भने त्यति थुप्रिँदैन हो अहिले त, त्यति हुँदैन। पहिला पहिला चाहिँ वाइलो प्याक हुन्थ्यो कि, यो पुलमा खुट्टा राख्ने ठाउँ हुँदैन थियो, मान्छे यति धेरै हुन्थ्यो कि फेरि त्यहाँ न के छ न के छ होइन, त्यो पुल चढ्नलाई मान्छे आमामामा वाइल जान्छ क्या। ल हाम्रो भाइले ठ्याक्क देखाएर रहेछ यहाँ, ठ्याक्क फोन गरिदिरहेको क्या मलाई, बोलाइदिरह।
पिडिएम भाइ के छ, के गरेर यहाँ काम?
कहाँ
के काम?
यसो वेटर
ए यहीँ काम गर्ने हो? ए कहाँबाट देखाउ तिमीले मलाई?
गइरहेको बिस्तारै गएर ठ्याक्कै हेलमेटले चिन्यो।
ए काठमाडौँ गएको थिएँ अघि फर्केको, माकुरी स्पिडमा परिदिरहेको के, चिट हानिदिएर।
कतिमा भेट्यो? कतिमा
66 भने क्या अरे।
घरमा भेटेको त मलाई 100 भेटेको, एउटा 110 भेटेको।
होइन अरू बेला त बत्तेर आउँथ्यो, धन्न आज बिस्तारै आइएछ कि।
सानो त
चिया साँच्ची यहाँ के बन्छ?
पाँच खाएर के हो त? होइन बुझिनँ।
खाजा बन्छ? खाजाहरू बन्छ?
बन्छ।
भोक लागिरहेको छ। म त यहाँबाट ट्याक्क बनेपा जान्छु, बनेपा गएर खाजासाजा खान्छु अनि निस्किन्छु भन्ने सोचिरहेको थिएँ। बस्थ्यो नि त, के छ र। बाइक कहाँ राख्ने त्यहाँ अगाडि? भाइले मलाई फोन गरी गरी बोलायो।
पाँच खाल चाहिँ लेख्नु भयो नि तपाईँले, उल्टो लेख्नु भएको छ नि, उल्टो लेख्नु भएको छ नि त। अनि आरजी राइडर पाँच खाल चाहिँ लेख्नु भयो नि तपाईँले।
कुन चाहिँ? आरजी अनि पाँचखाल राइडर हो नि त।
होइन सुहाउँछ नि त, भन्दाखेरि ठ्याक्क राम्रो देखिन्छ नि त।
ठिकै छ। ल केटा फाइनली यो खोलेको त मैले अस्ति उहिले देखेको, यहाँ छिरेको थिइनँ, तिमीले बोलाएर आएँ है त म। ल केटा म चाहिँ अहिले यहीँ छु है, हाम्रो साँगा यता साँगा त्यहाँ भयो। यो होटल मैले देखिन्छ देखिरहेको हुन्थेँ है, अनि आज चाहिँ यहाँ ठ्याक्क भाइले देखाएर फोन गरेर बोलाएको है भाइ।
गाइस हेलो परिहाल्यो नि।
यत्तिको चाहिँ हुनुपर्छ है। ल केटा अहिले चाहिँ म यहीँ छु है, देख्न सक्नुहुन्छ दामी छ है यहाँ चाहिँ बस्नु। अघि बनेपामा गएर खाजा खान्छु भनेको थिएँ, यहाँ भाइले बोलायो, यहाँ बसिरहेको। अहिले निस्किनु पर्ने हुन्छ है, बाइकहरू तलतिर छ। खाजासाजा खाइयो, भाइले दामी खाजा खुवायो है।
के छ
के छ यहाँको भनिदेऊ त सुविधा?
यहाँको के आउनुहोस्, यहाँको अलिकति स्पेसलहरू के खानुहुन्छ? यहाँको स्टोन ग्रिल चिकन ढुङ्गामा पकाएको हुन्छ हाम्रो। त्यसपछि सलादहरूमा पिज्जा सलाद छ हाम्रो होइन, टक्क आउनु होला। अनि अलिकति तपाईँलाई अब स्पाइसीहरू केही खान मन लाग्यो भने अब किमा नुडल्सहरू पनि छ, त्यस्तै तपाईँहरूले भनेका चिजहरू आउनु, एकचोटि भिजिट गर्नु, त्यही हो। के छ र
ठिक छ, मलाई पनि दामी लाग्यो है। म नि अब यो बाटो हिँड्ने हो होइन, बाटो हिँड्ने बेला छिर्छु, बेला बेला पनि ट्याक्क दामी बस्ने ठाउँ चाहिँ दामी। तर दिउँसो यहाँ गर्मी चाहिँ हुँदैन है, त्यस्तो लाग्यो, दामी गर्मी चाहिँ हुँदैन, दामी छ।
शीतलको लागि आउँदा राम्रो।
ल त्यही अब निस्किनु पर्ने हुन्छ। म चाहिँ यहाँ चाउमिन साउमिन खाइरहेको थिएँ, हुक्का चाहिँ भाइले खाएको है, म त खाँदिनँ। के त्यही हो, खाजासाजा खाइयो, अब निस्किनु पर्ने हुन्छ है त। ल निस्केको है त, निस्किनु पर्ने हुन्छ। पानी पर्ला जस्तो भइरहेछ केटा हो है, धुम्म भइरहेछ, पानी पर्ला कि के होला। पानी पऱ्यो भने फेरि अहिले बिजोग हुन्छ मेरो। बिजोग त हुँदैन, ऱ्याङ्कट छ, ऱ्याङ्कट लाउन मिल्छ भए पनि पानी परेपछि अब धेरै ब्लक गर्न मिल्दैन नि त। यो हाइवे भयो, त्यहाँ अगाडि सागा, यहीँबाट हिँडिरहेको थिएँ कि है, यहीँबाट गएर चाहिँ ठ्याक्क बोलायो भाइले, अनि ठ्याक्क छिर्दिएको। बनेपातिर गएर खाजासाजा खान्छु भनेको थिएँ, तर खाजासाजा नि यहीँ खाइदिएँ। अब म कहीँ पनि छिर्दिनँ, यहाँबाट ट्याक्क सरासर घरतिर जानुपर्ने हुन्छ है त। मैले त भिडियो पनि राम्रोसँग बनाएन, त्यहाँ भाइसँग केही गफ गरेँ बसेँ यत्तिकै। अनि भिडियो आज राम्रोसँग भिडियै बनाएन हो मैले। अब यो उता काठमाडौँबाट ट्याक्क उताबाट आएँ, त्यहाँबाट पनि सर हिँड्यो। फर्स्टमा नि मैले केही पनि उ गरिनँ, बोलेको पनि छैन, यत्तिकै नर्मली यत्तिकै भिडियो बनाइरहेको छ कि मैले, खासै यहाँ केही पनि बनाएको छैन। ठिकै छ, कहिलेकाहीँ अलिकति मलाई बोला हो र होइन रहेछ। Who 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 के भन्दै थिएँ बिर्स्यो यार, के भनिरहेको थिएँ। ल ठिकै छ केटा, अब म लागेको आजको भ्लग यस्तै उस्तै नै होला सायद, राम्रो भ्लग केही पनि छैन, यत्तिकै मोटो भ्लगै मात्र छ आज, केही पनि छैन। बाटो त अहिले यता पनि पो खनिसकेको रहेछ है। आम्मा, म त यो यता यो साँगापट्टिबाट नआएको कति कति भयो क्या, यताबाट आएको थिएन, अनि आज यताबाट आएको। आम्मा के हो, पिच त थोपै छैन त, सब भत्काएछ। म त यो के अरे बनेपासम्म चाहिँ थाहा थियो, अनि यता बिचमा यतापट्टि आयो बनेपा यतापट्टि यो साँगानिर यो बिचमा यो हाइवे त भत्काएको देखाएको थिएन, पुरै लाम लाम सब भत्काइदिएको पो रहेछ है। यताबाट आएको कति पछि आमामा, हाइवे साइवे केही पनि रहेनछ, लामलुम सब भत्काइँदैछ। दामी पाराले पिच गर्न लाग्छ जस्तो छ है। अब लामलुम सब यस्तो हुँदैछ है, बाटो बन्दैछ दामी पाराले एकदम। तर यो पिच चाहिँ किन भट्काएको त है? पिच भत्काएर पिच चाहिँ नभत्कायो भने पिच सिच सब लामलुम भत्काइँदैछ। ल केटा हो, घाम पनि लागेन, पानी पनि परेन, पुरै धुम्म मात्र भइरहेछ है। अनि अहिले चाहिँ म चाहिँ अब आइसकेँ काभ्रे आफ्नै ठाउँ है, आइसकेको छु। पानी सानी पनि परेको छैन, घाम पनि लागेन, धुम्म मात्र भइरहेछ, जाडो जाडो बनाइरहेछ कि घाम लाग्दैन। ए निस्किन्छ कि क्या हो, घाम निस्केला जस्तो अब अलिअलि आयो जस्तो लाग्यो। ए आएछ आएछ, अलिअलि आएछ है त। ल फाइनली आइपुगेँ। आमामा बाइक हेर न, बाइक हाम्रो एमजिआर कृष्ण भ्लगको बाइक है। कडा देखिरहेछ त मा कसम। घर आइपुगेँ, मेरो घर यही हो है। ट्याक्क यो बाइकको लुक्स त आमामा के हो के हो, ह्यान्डल पनि ए ठाडो परेको छ, पुच्छर सुच्छर पनि छैन। आमा हिलो त डेन्जर भएछ त बाइक त मा कसम टाइट। ल कडा हो, नेक्स्ट भ्लगतिर भेटौँला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, पुरानो हुनुहुन्छ भने एक लाइक गरेर एउटा कमेन्ट छोड्नु पर्ने हुन्छ है। बाँकी कुरा भने त्यही हो, नेक्स्ट भ्लगतिर भेटौँला। अहिलेको लागि बाई बाई, जय नेपाल है त। ल।